जापान जान काठमाडौँ हिँडेकी बाराके श्रीस्टी यादबको भेटिएन लास। अन्ततः परिवारले गर्यो कुशको ला*श बनाएर अन्तिम दाह संस्कार। सारा सपना त्रिशुलीको धमिलो पानीमा मिसियो, जुन कहिल्यै फिल्टर हुँदैन। भनिन्छ नि, जन्मिएपछि एक दिन मर्नै पर्छ, तर कुन बेला, कहाँ र कसरी भन्ने मात्र भावीले जन्मिएको 6 दिनमा निधारमा लेखिदिन्छन् अरे, जुन देखिँदैन। वीरगञ्जबाट साँझ ठूलो अग्लो घर जत्रो एन्जल ट्राभल्सको प्रदेश 03 006 ख 1516 नम्बरको डिलक्स बस चढेकी थिइन्। साँझ वीरगञ्जबाट हिँडेको बस 3 3:30 बजेतिर मुगलिन नारायणगढ पुग्यो। झमझम पानी, त्यसैमा तल त्रिशुली नदीको सुसाहात चिसो मौसमको भरपूर आनन्द लिँदै आफ्नो रफ्तारमा बस हिँडिरहेको थियो। बिस्तारै रातले कोल्टे फेर्दै थियो। त्यतिकैमा बस मुगलिन नारायणगढ सडक खण्ड स्थित भरतपुर महानगरपालिकाको सिमलताल भन्ने स्थानमा पुग्यो। चिर निद्रामा मस्त निदाएकी सृष्टिलाई के थाहा, यो नै मेरो अन्तिम रात हो भनेर। माथिबाट लेदो सहितको ठुलो पहिरो झर्यो। 24 जना यात्रु बोकेर काठमाडौँबाट रौतहटको गौर हिँडेको गणपति ट्राभल्सको अग्लो डिलक्स पनि सोही स्थानमा आइपुग्यो। अन्ततः दुवै डिलक्स बस सहित 65 जना यात्रुलाई घिसार्दै घिसार्दै त्रिशुलीले तान्यो। छिनभरमै पानीमा चिनी हराए जसरी दुईवटै बस हरायो। आज घटना घटेको नवौं दिन 65 जना यात्रुहरूमध्ये 24 जनाको शव फेला परेको छ। बाँकीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। बस कहाँनिर छ अत्तो पत्तो छैन। घटना घटेको स्थानभन्दा धेरै कोस टाढा टाढा शवहरू सडेको गलेको छेद विच्छेद अवस्थामा फेला परिरहेका छन्। बाराको कलहिया उपमहानगरपालिका वडा नम्बर 14 की श्रीस्टी यादव पर्साको सखुवा प्रसौनी गाउँपालिकाको अस्पतालमा रेडियोग्राफरको रूपमा करारमा कार्यरत रहेकी थिइन्। उनी जापान जान तर्खरमा थिइन्। उनको पारिवारिक स्रोतका अनुसार जापानको सैनिक अस्पतालमा आवेदन दिएकी उनी सोही परीक्षा दिनको लागि वीरगञ्जबाट काठमाडौँ जाने एन्जल डिलक्स प्रणालीको बसमा त्यो दिन सवार थिइन्। तर उनको जापान पुग्ने सपना काठमाडौँ पनि पुग्न नपाई बीच बाटोमै धुइएको छ। दर्शक महानुभावहरू, शुक्रबार बिहानै मिरमिरे बिहानी नहुँदै नारायणगढ मुगलिन सडक खण्डको पहिरोले बगाएको बससँगै उनी सहित 21 जना यात्रु त्रिशुलीमा बेपत्ता भएका थिए। जापान जान परीक्षा दिन हिँडेकी सृष्टिको सपना त्रिशुलीको धमिलो पानीमा मिसिएको छ। दर्शक महानुभावहरू, बाराको कलहिया उपमहानगरपालिका वडा नम्बर 14 का जगदीश यादव छोरी सृष्टिलाई पढाउन, लेखाउन र भविष्य बनाउनका लागि जितपुर सिमरा स्थित निजी कीटनाशक औषधिको बजार व्यवस्थापकको रूपमा काम गर्दछन्। छोरीलाई जापान पठाएर परिवारमा खुसी साट्न चाहेका जगदीशको चाहना पनि दैवले खोसेर लग्यो। सिमलतालमा भएको दुःखद दुर्घटनाले अहिले सिङ्गो देश शोकमा डुबेको छ। देशभर मनसुनसँगै परेको अविरल वर्षा र त्यसपछि गएको बाढी, पहिरो र डुबानले कैयौंले ज्यान गुमाउनु परेको छ। परिवार, आफन्त, नातेदारहरू गुमाउनु परेको छ। अहिले बेपत्ता परिवारहरू निकै चिन्तित बनेका छन्।